कालो बादल निलो आकाशमा गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। नयाँ नयाँ पिँढीहरू हुन्छन् यो क्षेत्रमा आउने है, उनीहरूलाई चाहिँ जे होस् लुट्ने क्रम जस्तो पनि लागिरहेछ मलाई चाहिँ। कसैले 25,000 भन्ने, कसैले 30,000, कसैले 35,000। बाला जोबान खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु।
मम्मी चाहिँ सानैमा बित्नु भयो कि कस्तो?
हजुर सानैमा भनौँ 2000 इन्डियाको 2002मा बित्नुभयो हो, भनेपछि अहिले 18 वर्ष भइसक्यो। म सानै, म म्याक्सिमम् तपाईँको त्यही 4 वर्षसम्मको हुनु, मेरो भाइ 1.5 वर्षको थियो।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बित्ने बेला थाहा छ?
हे तरुनो छु हेरेर जोस गर, बुढो हड्डी भाँचेला होस गर, चौतारीको बर अब छुटान लाग्या नेपालका डाँडा काँडा अब छुटन लाग्या। मुटु कहाँ बैना मार्यौ मैसो जोलाई जलाई, कलेजीमा झोपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई ए बरै। पहिलो माया बसेको दरौँ, बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ शिरबारी माझ कटेरी बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा आमा कि बिरामी भयो।
A different voice of Nepal, FarakSandesh.com.
फरक सन्देशमा वीरेन्द्र ओलीको नमस्कार। आज पनि रमाइलो गर्नेछौँ हामी। हामीसँग गायकहरू, म त अझ भन्छु नवगायकहरूलाई चाहिँ अझ स्थान दिने गर्दछौँ र केही वर्षदेखि निरन्तर लागिराख्नुभएका र दोहोरी साँझदेखि रोदी घर सँगसँगै काम गर्दै अझै पनि चर्चा परिचर्चा अलिक कमैमा मात्र रहेका गायकहरूलाई पनि हामी स्थान दिने गर्दछौँ। आज त्यस्तो व्यक्तित्व छ हुनुहुन्छ उहाँ जो गायक हुनुहुन्छ, लोकगीत पश्चिमी क्षेत्रमा एकदमै राम्रो गीत गाउने व्यक्ति। सायद उहाँले सुर्खेततिर भन्नुभएको छ, उहाँले देउडा पनि गाउनुहुन्छ कि अथवा गाउनुहुन्न सोध्नेछु। पक्कै पनि उहाँलाई म स्वागत गर्छु, परिचय पनि म उहाँबाटै ल्याउनेछु। म उहाँलाई स्क्रिनमा देखाउन चाहेँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद भन्न चाहे तपाईँलाई।
नाम पनि भनिदिनुहोस् न हजुरको।
मेरो नाम चाहिँ दिपक ढकाल हो, मेरो घर चाहिँ सुर्खेत।
दिपक ढकालजी, अब तपाईँ निरन्तर लागिराख्नु भएको छ, त्यति तपाईँसँग खासै चिन्जान छैन, गीत सङ्गीतहरू त गाइराख्नु भएको छ होला, कस्तो भइरहेछ अहिलेको यात्रा?
जे होस् अहिलेसम्म चाहिँ राम्रै भइरहेको छ, ठिकै भइरहेको छ भनौँ अहिलेसम्म चाहिँ होइन, जे होस् चलिरहेको छ भनौँ गुजारा चाहिँ।
चलाइराख्नु भएको छ। काठमाडौँमा टिक्न गाह्रै छ भन्छन् नि कलाकारिता क्षेत्रमा काम गर्दै गर्दा।
गाह्रो चाहिँ गाह्रो नै छ भन्नुपर्छ है। यो चाहिँ मलाई चाहिँ जे होस् त्यति गाह्रो पनि भएको छैन है, जब गर्दा गर्दै पनि सहजै तरिकाले चलिरहेको छु भनौँ।
पक्कै पनि गीत सङ्गीतकै फर्स्टमा तपाईँको एउटा कुनै गीत सुनौँ, त्यसपछि फेरि गफ गफमा जान्छौँ, किनभने मान्छेहरूले ए सुरुमै गीत आयो भने पहिलो गीत सुनौँ भन्ने टाइपको पनि हुनसक्छ दर्शकहरूलाई, होइन?
यति बेला चाहिँ म एउटा आमालाई सम्झेर गाउन चाहन्छु है। ल म सुरु गर्छु है त। भन्थे आमा नेपालमा दुःख छ, विदेशमा त पैसाको रुख छ, कालो बादल निलो आकाशमा, कालो बादल निलो आकाशमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा, गयो आमा चढेर जहाजमा फर्क्यौ बाकसमा। यति नै भन्न चाहे है।
पक्कै पनि परदेशी फिल्मको गीत गाउनुभयो यहाँले, उषा मगरले गाउनुभएको गीत निकै नै मिठो गीत छ यो।
राम्रै छ, मलाई एकदम मनपर्छ भनौँ, यो चाहिँ मेरो मन छुने गीत हो है। मलाई चाहिँ एकदम भित्र आत्मादेखि नै यो गीत चाहिँ गाउन मन लाग्छ। आज चाहिँ के हो भने म यो फर्स्टचोटि चाहिँ तपाईँहरूको यसबाट मेरो इन्टरभ्यू हुँदा खुसी पनि लागिरहेछ भनौँ, एकदम तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नर्भस पनि हुनुभयो कि?
नर्भस पनि भइरहेको छु, मेरो भोइस चाहिँ अलिक कन्ट्रोल चाहिँ भइरहेको छैन भनौँ, अलिकति त्यो कामे जस्तो हुन्छ नि।
गायक भएपछि त अब के दोहोरी साँचो गायक भनेपछि त फ्याट्टै दिनु पऱ्यो नि त।
अब त्यो लाइभ गाउँदा चाहिँ कस्तो हुन्छ भने दोहोरीतिर चाहिँ प्रायः सबै अब हामीसँग आउने गेस्ट जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ नसामै झुमिरहनु भएको हुन्छ। अब त्यति हामीसँग फलोअप चाहिँ हुनुहुन्न भनौँ न, हामीसँग केन्द्रित भएर उहाँहरूले ध्यान दिनुभयो हुन्न, त्यसैले त्यति बेला गाउँदा चाहिँ इफेक्ट पर्दैन भनौँ, आफूलाई गाह्रो भएको फिल चाहिँ हुँदैन।
तपाईँले एल्बमहरू पनि निकाल्नुभयो,
छैन, मैले गरेको चाहिँ छैन। एउटा चाहिँ त्यो मेरो एरेन्ज चाहिँ भइसकेको छ, त्यो चाहिँ अहिले स्टकमै छ भनौँ, त्यसलाई निकालेको चाहिँ छैन, त्यो रिलिज चाहिँ गरेको छैन, अहिले स्टकमै छ। अब त्यसको निरन्तरता चाहिँ दिँदैछु भनौँ न, त्यो निकाल्ने प्रयासमै छु म अहिले।
किन यो महँगो? अहिले त खर्च धेरै महँगो लाग्छ नि है, गाउन पनि गायकहरूलाई गाह्रै छ।
गाह्रै छ, महँगो, साह्रै महँगो भन्दा पनि धेरै महँगो। अब हामी चाहिँ जुन पनि नयाँ नयाँ पिँढीहरू हुन्छौँ यो क्षेत्रमा आउने है, उनीहरूलाई चाहिँ जे होस् लुट्ने क्रम जस्तो पनि लागिरहेछ मलाई चाहिँ। कसैले 25,000 भन्ने, कसैले 30,000, कसैले 35,000, त्यस्तै त्यस्तै भनिरहेको हुन्छन् है। त्यसैले पनि भएन, अडियो मात्रै निकालेर मार्केटिङ गर्न पनि नभ्याउने, अब त्यसले न आफ्नो लगानी उठ्ने न केही, अडियो मात्र निकालेर त कुनै फाइदै छैन।
अडियो मात्र निकालेर भएन, फेरि भिडियो पनि बनाउनु पर्यो।
त्यसैले चाहिँ मैले यो अडियो मात्रै रिलिज नगरेर, मेरो अडियो चाहिँ भइसकेको छ, अब त्यो भिडियो चाहिँ फाइनल गर्न छ, त्यो चाहिँ नगाम कि भन्ने हो।
अडियो गाउन सक्नुहुन्छ अहिले? पछि एल्बमै आयो भने चाहिँ निकाल्न जा।
एल्बम त्यो निक्ल्यो भने चाहिँ म तपाईँहरूलाई खबर गर्छु नि है। त्यो चाहिँ
अनि तपाईँको घर परिवारमा को को हुनुहुन्छ? यो स्थानसम्म आउन कतिको साथ दिनुभएको छ?
मेरो घर परिवारमा भन्दाखेरि चाहिँ अब मेरो मम्मी चाहिँ हुनुहुन्न, बुवा चाहिँ हुनुहुन्छ है। अब बुवा चाहिँ इन्डियातिर हुनुहुन्छ। अनि एकजना भाइ छ मेरो, भाइ चाहिँ पढ्दैछ, गाउँतिर नै हो। एकजना म, एकजना बहिनी चाहिँ हुनुहुन्छ, बहिनीको चाहिँ बिहे भइसक्यो, बहिनी पनि यतै हाम्रो किर्तिपुर बस्छिन् है। अब ज्वाइँ यतै, ज्वाइँ चाहिँ हाम्रो लाउरे हुनुहुन्छ, आर्मी हो, नेपाल आर्मी। अब म चाहिँ त्यही हो भनौँ।
तपाईँ गायक हुनुहुन्छ, मम्मी चाहिँ सानैमा बित्नु भयो कि कस्तो?
दोहोरी सानैमा भनौँ 2000 इन्डियाको 2002मा बित्नुभयो हो, भनेपछि अहिले 18 वर्ष भइसक्यो। म सानै, म म्याक्सिमम् तपाईँको त्यही 4 वर्षसम्मको हुनु, मेरो भाइ 1.5 वर्षको थियो, म चाहिँ 4 वर्षको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो बित्ने बेला थाहा छ?
अब बहिनी चाहिँ मेरो ठ्याक्क त्यति बेला चाहिँ 2.5 वर्षको 3 वर्षको थियो। यस्तै हाम्रो एक एक वर्ष 1.5 वर्षको डिफ्रेन्ट हो 3 भाइ बहिनीको चाहिँ।
गीतै नै गाउनुपर्छ है मैले भनेर चाहिँ कसरी तपाईँको सोच भयो, अथवा अरू अरू काम थियो होला?
म यस्तो स्कुलमा पनि एकदम ट्यालेन्ट नै हो है, जे होस् प्रथम नै प्रथम हुन्थेँ म। अनि त्यति बेला चाहिँ मैले एकचोटि स्कुलमा चाहिँ त्यो स्टेज प्रोग्रामहरू गीत गाउँदा चाहिँ त्यति बेला चाहिँ म प्रथम भएको चाहिँ गीत गाएर चाहिँ। अनि त्यसपछि चाहिँ चाहना जे होस् जाग्यो भनौँ न ममा। अनि त्योभन्दा पछि चाहिँ म इन्डियातिर जाँदा इन्डियामा पनि म केही लगभग तपाईँको 1.5 वर्ष जति काम गरेको। त्यतातिर काम गर्दाखेरि चाहिँ त्यो अनलाइन दोहोरीहरूतिर गीत गाउँदा गाउँदै त्यहाँबाट झनै रुचि जाग्यो भनौँ। मैले त्यति बेला प्रोग्रामहरू पनि जितेँ, अनलाइन प्रोग्रामहरू हुन्थ्यो त्यति बेला चाहिँ त्यहाँबाटै जितेपछि मलाई चाहना जागेर अनि म त्यसपछि चाहिँ सिधै एकजना दाईको, हाम्रो यो धादिङको दाई हुनुहुन्थ्यो दिपक थापा भन्ने दाई, उहाँहरूले प्रोग्राम राख्नुभएको थियो त्यो अनलाइन आइडल भन्ने। त्यो जितिसकेपछि ल दोहोरीमा भाइ जब हुन्छ आउनुहोस् भनेपछि म यहाँ काठमाडौँ आइसकेपछि उहाँले मलाई जुनकिरीमा लगाइदिनु भएको थियो। अनि जुनकिरीमा चाहिँ मैले लगभग लगभग तपाईँको 6 महिना गरेँ। त्योभन्दा पछि चाहिँ चेन्ज भयो भनौँ, त्यहाँको ओनर चेन्ज भएपछि म चाहिँ त्योभन्दा पछि चाहिँ तपाईँको उता मित्र पार्कतिर, मित्र पार्कमा पनि गरेँ, चन्द्रगिरी दोहोरी साँझमा। अनि त्यसपछि भेटघाटको यो भेटघाट दोहोरी साँझ चाबिलमा गरेँ भनौँ मैले चाहिँ।
पक्कै पनि अब एउटा गीत सुनौँ फेरि, हामी कुराकानी त गर्ने नै छौँ।
एउटा गीत चाहिँ अब म त्यो पुरानो गीत गाउन चाहन्छु है। बाला जोबान खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु। बाला जोबान खेलेर गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा, राम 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 गए बनैमा मृग झर्यो स्याउली बनैमा। खायो बरै खसीले डाली नुगाई घाँस, खायो बरै खसीले डाली नुगाई घाँस। यति नै हो।
पक्कै पनि राम्रो गीत गाउनुहुन्छ, पश्चिम बेलातिरका गीतहरू एकदमै मिठो गाउनुहुन्छ। दोहोरीमा कतिको टुक्का प्रहार गर्नुहुन्छ यहाँले?
जे होस् राम्रै छ भनौँ दोहोरीमा पनि। दोहोरीतिर गाउँदाखेरि जे होस् धेरै जसो चाहिँ अब बाहिरबाट आउनेहरू चाहिँ एकचोटि गाइसकेपछि रुचाउनुहुन्छ भनौँ। सानो
दोहोरीमा लागेर बाँच्ने आधार चाहिँ हुँदो रहेछ तपाईँहरूको, राम्रै हुन्छ कमाइहरू?
ठिकै हुन्छ भनौँ, जे होस् गुजारा चल्छ आफूलाई, त्यति साह्रो त इन्कम हुँदैन होइन। त्यही हो, आफ्नो खान बस्न काठमाडौँमा त्यति गाह्रो चाहिँ पर्दैन, घरबाट ल्याउनु पर्दैन भनौँ। त्यही सिक्ने छैन, छैन बिहे छैन, ल पनि परेको छैन।
बिहे चाहिँ गर्नुभएको छैन? लभ त पार्नुभयो होला। लभ त अब यसो पार्नु पऱ्यो नि त, एउटा गायक जस्तो मान्छेको पछि त लागिहाल्छ नि मान्छे।
होइन, अब अहिले त्यस्तो केही चासो छैन भनौँ। अब बिस्तारै हेरौँला, त्यो पनि केही आफूले गरिसकेपछि चाहिँ बिस्तारै अब हेर्दै जाउँला, त्यस्तो भयो भने
माया गर्छु, मन पराउँछु, गीत स्वर मिठो रहेछ भन्ने त आइहाल्छन् नि होइन र? ढाँट्नु भयो जस्तो।
बिस्तारै। अब होइन, त्यस्तो अहिलेसम्म चाहिँ छैन, अहिलेसम्म कन्डिसनमा चाहिँ। अब बिस्तारै भयो भने चाहिँ होला नि, हेरौँ।
त्यसो भए दर्शकहरूले तपाईँलाई कसैले मन पराउनु भयो भने केटी साथीहरूले तपाईँ ओके छ?
होइन, त्यो चाहिँ एक्कासी चाहिँ हुँदैन, किनभने अब एक्कासी अब एकतर्फीले त हुँदैन नि त, एउटा हातले ताली बज्दैन, एउटा हातले ताली बज्दैन, दुईवटा हातले हो बजाउनु पर्ने चाहिँ।
ए त्यसो बुझ्नु पर्यो।
म चाहिँ जे होस् अब जो अहिलेको त्यो जुन जति पनि युवा साथीहरू हुनुहुन्छ, अब हाम्रो पश्चिम भेगतिर चाहिँ 17-18 वर्षकै उमेरमा 12-13 वर्षकै बहिनीहरूको बिहे गर्ने सिस्टम चलिरहेको थियो। त्यो चाहिँ एउटा कस्तो छ भनेपछि त्यो फेसन जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ। तर त्यो त्यस्तो भावनाको चाहिँ मेरो मनले चाहिँ त्यस्तो चाहिँ सोचेको छैन, त्यस्तो चाहिँ सोचिरहेको छैन अहिलेसम्म।
तपाईँले एउटा दोहोरीको टुक्का भन्नुहोस् न कुनै, तपाईँलाई मन परिराख्ने अथवा गाइरहने दोहोरीको टुक्का हुन्छ नि, यसो प्रहार।
हे तरुनो छु हेरेर जोस गर, बुढो हड्डी भाँचेला होस गर, चौतारीको बर चौतारीको बहर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र, हेरेर होस गर बुढो हड्डी भाँचेला जोस गर, चौतारीको बर चौतारीको बहर पिपलुलाई भर, माया पर पर के रमाइलो छ र। यति नै हो।
अहिले त लाइभ दोहोरीहरू पनि धेरैजनाले राख्नु भएको छ, बोलाउने, त्यसपछि कार्यक्रमतिर जाने कति गर्नुहुन्छ?
म अहिलेसम्म चाहिँ स्टेज कार्यक्रमहरू चाहिँ जाने गर्छु, प्रोग्रामहरूतिर चाहिँ, त्यसरी लाइभ दोहोरीहरूतिर चाहिँ गएको छैन अहिलेसम्म।
बोलाउनु हुन्न कि तपाईँहरूलाई कसैले?
कसै बोलाउनु भएको छ? म यसरी आजसम्म मिडियामै भनौँ न यो क्यामेराको अगाडि परेको नै फर्स्टचोटि हो है। म यसरी कसैको त्यसरी मलाई कसैले न इन्भाइट गर्नुभयो न कि मैले पनि तपाईँहरूलाई रिक्वेस्ट गरेर तपाईँहरू आइदिनु भयो, त्यसको लागि फेरि पनि जे होस् अन्तरात्मादेखि नै धन्यवाद भन्न चाहन्छु है।
हजुर, तपाईँ पश्चिमी बेल्टको हुन त सुर्खेततिर देउडा त गाइन्न होला, जान्नुहुन्छ देउडा अलिअलि?
देउडा चाहिँ अलिअलि अलिअलि चाहिँ एउटा चाहिँ अलिअलि थोरै थोरै मात्रै आउँछ है।
त्यही पनि त्यही अलिकति लपस ल्याउनु।
पैया गुडन लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटान लाग्या नेपालका डाँडा काँडा अब छुटन लाग्या। यति मात्रै हो देउडामा चाहिँ।
देउडा पनि अलिअलि त्यता सुदूरपश्चिमतिर देउडाहरू पनि प्रायः चल्ने गर्दछ।
चल्छ, एकदम राम्रै चल्छ। अब म सानै हुँदा त्यो अब बिहेहरू हुँदा चाहिँ त्यो खेल लाग्थ्यो नि त, अब त्यतातिर चाहिँ सुन्ने गर्थेँ त खासै अब त्यति केन्द्रित चाहिँ भएन, स्पेसली यो लोकदोहोरीतिर मात्रै छ मलाई चाहिँ ध्यान होइन।
लोकदोहोरी अलिकति चर्चित लोकदोहोरी तपाईँलाई जो गीत अहिले चलेका गीतहरूमध्ये कुनै गीत आउँछ त्यस्तो जस्तो बजारमा धेरै नै भ्युजहरू पाइरहेका गीतहरू छन् नि,
सालको पातको टपरी हुने भन्ने आउँछ। अनि तपाईँको
त्यो गाउन त एउटा त्यो सालको पात भनेको पछिल्लो समयमा राम्रै गीत हो।
मुटु कहाँ बैना मार्यौ मै सोझोलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरै हे बरै सालको पातको टपरी हुने, हे बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लैको। यति नै।
पक्कै पनि गीतहरू गाइराख्नुहुन्छ। के अब यही क्षेत्रमा नै गीत गाएर अगाडि बढ्छु, एल्बम निकाल्छु भन्ने सोच कतिको छ?
एकदम नै भनौँ मेरो अब यो चाहना नै हो, त्यसैले नै म काठमाडौँ छिरेको हो। मैले इन्डियामा यो तपाईँको डायमन्ड कम्पनीको कोर्स गरेर पनि त्यहाँ मैले काम राम्रै, मलाई यहीप्रति नै रुचि भएर म त्यो जागिर नै छोडेर आयो भनौँ। अहिलेसम्म जस 4 वर्षसम्म मैले
कतिको प्रतिफल मिल्यो त तपाईँ यहाँ गाइराख्दा बसिराख्दाखेरि? गाह्रो गाह्रो हुने स्थिति छ कि केही गर्न सकिन्छ जस्तो छ कि छैन?
सकिन्छ जस्तो सम्भावना चाहिँ देख्छु आफैमा चाहिँ होइन। न यदि 4-4 वर्ष जति भयो म काठमाडौँ आउन थालेको, अहिले म इन्डिया नगएको पनि धेरै भइसक्यो। म यतैबाट घर जाने यतै आउने त्यही दोहोरीतिरै ध्यान छ भनौँ। अहिले अब सिक्ने प्रयासमै छु अझै पनि। म चाहिँ यो तपाईँको राष्ट्रिय नाचघरमै हो, मैले 6 महिना चाहिँ क्लास गरेको। त्योभन्दा पछि चाहिँ अहिले मैले क्लास पनि ग्याप गरिरहेको छु। अब फेरि जोइनिङ गर्ने भन्ने प्लानिङमा चाहिँ छु।
अहिले कुन रोदीमा हुनुहुन्छ अथवा हुनुहुन्न?
म अहिले चाहिँ तपाईँको चाबेल भेटघाट रोदीघरमा हो अहिले चाहिँ। अब अहिले म केही दिनको छुट्टीको लागि घर गएको थिएँ, अब आज साँझदेखि चाहिँ फेरि जोइन हुन्छु भनौँ।
तपाईँ अलि टाढै बस्नुहुँदैछ, चाबेलबाट यतासम्म त अलि गाह्रै हुन्छ होला यहाँ क्षेत्रसम्म आउँदा। तपाईँ त्रिपुरेश्वर बस्नुभयो, चाबेल त धेरै टाढा छ।
साँझ चाहिँ अब एकजना दिदी पनि हुनुहुन्छ, यतै बसेर गाउनुहुन्छ उहाँ पनि। हामीहरूलाई चाहिँ साँझ अब त्यो दोहोरीकै ट्याक्सीले चाहिँ छोडिदिन्छ, अनि तपाईँको अब यताबाट जाँदाखेरि चाहिँ त्यो बसमै जानुपर्छ।
दोहोरी साँझ भनेपछि मान्छेहरूले दोहोरी गाउने हुन त अहिले दोहोरी क्षेत्र पछिल्लो समयमा धेरै अगाडि बढिसकेका छ।
हजुर।
दोहोरीका गीतहरू पनि बजारमा मार्केट पाइरहेका छन्। दोहोरीमा गाउने बजाउनेलाई अलिकति दोहोरी गायक भन्ने जस्तो केही हेला गरिन्छ कि गरिँदैन?
हेला त खै मलाई त्यस्तो महसुस भएको छैन है, किनकि म सङ्गीत प्रेमी भएर होला सायद त्यस्तो महसुस चाहिँ आजसम्म भएको छैन। कसैले त्यसरी नराम्रो फिलले हेर्नु भएको पनि छैन, मसँग त्यसरी डिरेक्टली कसैले त्यसरी ऊ पनि गर्नुभएको छैन भनौँ।
जस तपाईँ सन्तुष्ट हुनुहुन्छ जागिरमा पनि गीत गाउनु बजाउनु पनि हुन्छ होला यहाँ त?
बजाउँछु मैले मादल बजाउँछु, मादल पनि बजाउँछु,
के बजाउनुहुन्छ? मादल बजाउनुहुन्छ। अब दोहोरी साँझमा त प्रायः बजाउने गाउने नै हुन्छ, अलराउन्डर मादल बजाउनुहुन्छ।
मादल मुरेली बजाउँछु दुइटै।
अब तपाईँ त कार्यक्रम पर्सन होला नि, तपाईँ यत्तिको बजाउने मान्छेलाई त कार्यक्रममा पनि यसो यताउता गर्दाखेरि त आम्दानी त हुन्छ होला, वाद्यवादकहरूलाई राम्रै हुन्छ।
हुन्छ, हामी चाहिँ अब मैले चाहिँ उता अब त्यही हाम्रो पश्चिमतिरै कार्यक्रमहरू भयो भने चाहिँ जे होस् इन्भाइट हुन्छ। अब त्यो हाम्रो पश्चिम सुर्खेत जिल्ला छोडेर एकचोटि बर्दियासम्म चाहिँ गएको छु, अब त्यहाँभन्दा अन्त चाहिँ म गएको छैन टाढा चाहिँ।
एउटा गीत सुनौँ तपाईँलाई मनपर्ने फेरि एउटा कुनै।
फेरि एउटा म त्यही अब जे होस् दरौँ सिरबारी माझ कटेरी भन्ने राजु परियारज्यूको गीत गाउन चाहन्छु, एकदम मनपर्ने गीत हो मलाई चाहिँ है। पहिलो माया बसेको दरौँ बसेको दरौँ, छुट्यो माया के गरौँ के गरौँ, हे दरौँ सिरबारी माझ कटेरी। माया पनि लाकै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। माया पनि लाकै हो कसम पनि खाएकै हो, हे पापी मायाले गर्यो अटेरी। यति मात्रै।
तपाईँ कुनै कलाकारबाट प्रभावित हुनुहुन्छ, म यो जस्तो कलाकार बन्न पाए हुन्थ्यो, मलाई मनपर्छ भन्ने?
मलाई चाहिँ राजु परियारबाट लाग्छ एकदम।
ए राजु परियार नै तपाईँलाई ठिक लाग्छ। केटी मध्येमा गायिकाहरू
गायिकाहरू मध्येमा चाहिँ मलाई विष्णु माझीजी मन पर्नुहुन्छ है। गायकमा चाहिँ एकदम मलाई मनै खाने, मैले एकदमै गीत सुन्ने भनेको राजु परियारज्यूको मात्रै हो प्रायः।
धेरैभन्दा धेरै राजु परियारका गीतहरू सुन्नुहुन्छ।
एकदम मैले उहाँका पुरानो जस्तै एउटा त्यो न्याउली बरु डालीमा निदायो भन्ने एकदम हाई स्केलकै गीतहरू हुन्छन् उहाँहरूका चाहिँ, त्यसैले मलाई मनपर्छन्। उहाँको गीतहरूका शब्द नै त्यति मार्मिक नै लाग्छन् है, एकदम मन छुने गर्छ, त्यसले गर्दा चाहिँ उहाँकै गीत धेरै जसो सुन्छु म।
तपाईँहरूले दुःख पाएको क्षणहरू के छ जस्तो म सम्झिरहेको छु, यो क्षण चाहिँ कहिल्यै भुल्दिनँ भन्ने केही छ त्यस्तो?
त्यो पल चाहिँ के हो भने एकचोटि म कक्षा लगभग तपाईँको 2 मा पढ्दा हो कि 2मै पढ्थेँ, त्यति बेला चाहिँ हाम्रो मम्मी इन्डियामै बित्नुभएको है। अनि मम्मी इन्डियामा बित्दाखेरि चाहिँ मलाई त्यति बेला चाहिँ दुःख के लाग्यो भने म गुलेली खेलाउन जाँदै थिएँ कि साथीसँग, अनि घरमा सबैजना रोइरहेको है। त्यति बेला फोनको पनि सुविधा थिएन भनौँ हाम्रो गाउँतिर, अनि त्यो चिठी चाहिँ आउँथ्यो कि, अनि रातो त्यो केले बाँधेको चिठी आयो भन्ने कुरा यताउति हल्ला सुनेर सबैजना रोइरहेको थिएँ। तर मलाई त्यति बेलासम्म मलाई थाहा थिएन कि अब मम्मी बितिसक्नु भएको छ भन्ने कुरा। त्योभन्दा पछि चाहिँ सबै कुरा अलिकति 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 गर्दै गर्दै लिएर गएर अब जे होस् अब टाउको खुर्काइसकेपछि चाहिँ मैले थाहा पाएँ। त्यो पल चाहिँ मलाई जे होस् आजसम्म बिर्सिन सकेको छैन भनौँ म्याक्सिमम्।
मम्मी बित्दा तपाईँ सानै हुनुहुन्थ्यो, तपाईँ थाहा पाउनु भएन होइन? त्यो पीडा चाहिँ एकदम तपाईँलाई एकदम जीवनको ठुलो पीडा हो।
हजुर एकदम एकदम त्यही नै मेरो लागि एकदम ठुलो पीडा भने त्यही नै हो, त्योभन्दा अरू कुनै पीडा छैन भनौँ।
पक्कै पनि हामी अन्त्यमा एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुनेछौँ।
ल म एउटा गीत चाहिँ फेरि पनि त्यो मम्मीलाई सम्झेर गाउन चाहन्छु है। आमा हो काम गर्छु म भन्दा नि मानिनौ, कहिले मलाई एक थप्पड हानिनौ, बुढी हुँदै गयो। हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो। हिजो राति देख्या थिए सपनीमा आमा कि बिरामी भयो। यति मात्र।
तपाईँलाई केही भन्न मन लागेको थियो, केही मैले केही सोध्न छुटाएका तपाईँले भन्न मन केही लागेको छ भने दर्शकहरूलाई राख्न सक्नुहुन्छ।
म के भन्न चाहन्छु भने स्पेसल गरी चाहिँ आजभोलिको यो युट्युबतिर चाहिँ धेरैजसो अब सबै हाम्रो दर्शकहरूलाई मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु भने प्लिज जति पनि पुराना चलिसक्नु भएको कलाकारहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै प्राथमिकता नदिनुहोस्, नव आउने गायकहरूलाई पनि केही तपाईँहरूबाट हुने सहयोग अथवा तपाईँहरूले गर्न सक्ने काम चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु। विशेष गरी त नव पनि प्रतिभा नै हो, नव भनेर हेला चाहिँ नगरिदिनुहोस्। अब नवले पनि बिचरा लगानी लगाएरै तपाईँहरूको अगाडि आउने गरेका हुन्छन्। त्यो लगानी चाहिँ लगानी समेत पनि उठाउन गाह्रो गाह्रो परिरहेको हुन्छ। अब यो तपाईँले चलिरहेको मान्छेलाई त माया गरिरहनु भएको हुन्छ, नवलाई पनि माया गरिदिनुहोस्, यति नै भन्न चाहन्छु म।
ओके भने तपाईँलाई पनि आगामी दिनहरूमा अलिक राम्रो चलेकै गायक नभए भन्नुभयो, पुरानो गायक अथवा धेरै चल्नुको लागि शुभकामना दिन चाहन्छौँ। आजको यो प्रस्तुतिबाट छुट्टिन्छौँ। नमस्ते।
हजुर नमस्ते।
A different voice of Nepal, फरक सन्देश.com।